नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा मोबाइल फोनबाट व्यस्त या वेटिङ टोन कसरी रिमुभ गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुले आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डसँग घन्टौं घन्टा कुरा गर्न चाहनुहुन्छ र त्यो टाइममा तपाईहरुको परिवार या फ्यामिलीबाट कसैले कल गर्दछ र त्यो कल गरेको टाइममा तपाईको मोबाइल फोनमा व्यस्त या वेटिङ टोन नआओस् भन्नुहुन्छ भने तपाईहरुले यो सेटिङ गर्न सक्नुहुनेछ। साथीहरु, यो सेटिङ गरेर तपाईहरुले आफ्नो मोबाइल फोनबाट त्यो वेटिङ टोन या व्यस्त टोनलाई रिमुभ गर्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डसँग घन्टौं घन्टा कुरा गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, त्यो टोनलाई कसरी रिमुभ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई बताउने कोसिस गरिरहेको छु। आउनुहोस् सुरु गरौँ। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनबाट गर्लफ्रेन्ड या बोयफ्रेन्डहरूसँग घन्टौं घन्टा कुरा गर्न चाहनुहुन्छ र त्यो टाइममा तपाईहरुको परिवार या फ्यामिलीहरूले तपाईहरुको मोबाइलमा कल गरेर व्यस्त टोन आउँदछ, यदि तपाईहरुले त्यो व्यस्त टोन डिलिट गर्नका लागि तपाईहरुले आफ्नो मोबाइल फोनको सेटिङबाट त्यो सब गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, आफ्नो मोबाइल फोनभित्र त्यो कुन सेटिङ रहेको छ र त्यसको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनको व्यस्त टोन हटाउन सक्नुहुन्छ भन्ने बारेमा जानौँ। त्यसका लागि तपाईहरु सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोला। तपाईहरु यहाँनिर सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि तपाईहरुले यहाँनिर एउटा कल सेटिङको अप्सन ढुन्नु खोज्नुहोला। त्यसको लागि तपाईहरु आफ्नो मोबाइलको माई डिभाइसमा जानुहोला र तपाईहरुले यहाँनिर कलको एउटा कल सेटिङको अप्सन पाउनुहुन्छ। तपाईहरुले यसलाई क्लिक गरिदिनुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ कल सम्बन्धी तपाईको डिभाइसमा जुन गोप्य रूपमा लुकेर राखिएका हुन्छन् तिनी सेटिङहरूलाई यहाँनिर देखाइनेछ। यति गरिसकेपछि तपाईहरुले एउटा अर्को सेटिङ यहाँनिर देख्न सक्नुहुन्छ जुन मोर सेटिङ भनेर तपाईहरुलाई देखाइन्छ, त्यसमा क्लिक गरिदिनु होला र तपाईले अझै अर्को एउटा कल सेटिङ सम्बन्धी अर्को सेटिङ देख्न सक्नुहुनेछ। साथीहरु, यहाँनिर क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले जुन व्यस्त टोन या वेटिङ टोन हटाउनका लागि सबैभन्दा पहिला तपाईहरुले कल फरवर्डिङमा क्लिक गर्नुहोला। साथीहरु, तपाईहरुले त्यो टोन हटाउनका लागि कल फरवर्डिङमा आएर तपाईहरुले यहाँनिर भोइस कलमा सेलेक्ट गर्नुहोला र यहाँनिर तपाईलाई आफ्नो मोबाइल फोनभित्र यो सिस्टम तपाईले डिसेबल देख्न सक्नुहुन्छ, यसलाई तपाईहरुले इनेबल गरेर राखिदिनु होला। तपाईहरुले कल फरवर्डिङको यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो ठाउँमा तपाईहरुले आफ्नो ऊ नम्बर राखिदिनु होला जुन नम्बर तपाईहरुको मोबाइल फोनमा स्विच अफ भइसकेको छ या स्विच अफ या अफ भएको हुन्छ, त्यो नम्बरलाई तपाईहरुले यहाँनिर राखेर सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनमा कल फरवर्डिङ सिस्टमलाई इनेबल गरिसक्नु भएको हुन्छ र त्यसपछि तपाईहरुले आफ्नो मोबाइल फोनबाट घन्टौँ घन्टा कसैसँग पनि कुरा गर्न सक्नुहुन्छ र तपाईहरुको डिभाइसमा जति पनि कल आउँदछन् र त्यो कल डाइरेक्ट रूपमा कल फरवर्डिङको माध्यमबाट ऊ नम्बरमा पठाइनेछ जुन नम्बर तपाईले त्यहाँनिर एड गर्नुभएको छ र तपाईले स्विच अफ भएको नम्बरलाई एड गरिदिनु भयो भने तपाईहरुकोलाई जसले कल गर्दछ र उसलाई सिर्फ तपाईहरुको त्यो स्विच अफ भएको मात्र बताइनेछ कि तपाईहरुको डिभाइसलाई कल फरवर्डिङको माध्यमबाट तपाईले आफ्नो व्यस्त टोन या वेटिङ टोनलाई हटाउन सक्नुहुनेछ। र साथीहरु, आफ्नो परिवार या फ्यामिली या कसैले पनि कल गर्दछ भने उसलाई सिर्फ तपाईहरुको डिभाइस स्विच अफ या कुनै पनि अरू रिजन बताइनेछ। साथीहरु, यसको माध्यमबाट तपाईहरुले आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डसँग घन्टौँ घन्टा कुरा गर्न सक्नुहुनेछ। साथीहरु, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।